जय श्री राधे, जय श्रीमन नारायण। म हुँ नारायण खनाल। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। यदि हजुर नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहोला, किनभने हामीले हाल जति पनि भिडियोहरू राख्छौँ ती भिडियोहरू सर्वप्रथम हजुर समक्ष आउनेछ। त्यसैले आज हामी इन्दिरा एकादशीको व्रतको विषयमा केही चर्चा गर्नेछौँ, व्रत कथा हामीले श्रवण गर्नेछौँ। यही मिति 2081 साल असोज महिनाको 12 गते यानि कि भोलि शनिबारको दिन इन्दिरा एकादशी परेको हुँदा हामीले यो कथा यदि श्रवण गर्यौँ भने इन्दिरा एकादशी व्रत गरेको समान फल पनि प्राप्त गर्न सकिन्छ। यदि हामीले सकिन्छ भने व्रत गरौँ, व्रत गर्न सकिएन भने यदि यो कथा श्रवण गर्नाले पनि व्रत गरे समानको केही पुण्य प्राप्त हुनेछ। त्यसैले व्रत कथा हामीले श्रवण गर्नेछौँ। वायु पुराणमा पनि एकादशी महात्म्यको वर्णन गरिएको छ, जहाँ बताइएको छ एकादशी व्रतम यस्तु भक्तिमान कुरुते नरः सर्वपापम विनिर्मुक्त सयाति विष्णु मन्दिरम भनेर बताइएको छ। यानि कि एकादशीको व्रत जसले गर्दछ, भक्तिवान भएर जसले गर्दछ भने सर्वपाप विनिर्मुक्त भनेको सबै पापहरूबाट मुक्त भएर सयाति विष्णु मन्दिरम त्यो व्यक्ति वैकुण्ठ लोक प्राप्त गर्दछ भनेर वायु पुराणमा पनि एकादशीको महात्म्य वर्णन गरिएको छ। त्यसैले एकादशीको व्रत अत्यन्त परम पवित्र व्रत मानिन्छ। अरू जुनसुकै व्रत गरे तापनि नगरे तापनि एकादशीको व्रत चाहिँ अवश्य गर्नुपर्दछ। त्यसैले आउनुहोस् अब इन्दिरा एकादशीको व्रत हामीले व्रत कथा प्रारम्भ गर्छौँ। युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ भगवान श्री कृष्णलाई, कथयस्व प्रसादेन ममाग्र मधुसूदन आश्विनी कृष्ण पक्षे तु किम नाम एकादशी भवेत् भनेर भन्नुहुन्छ। आश्विन महिनाको कृष्ण पक्षको एकादशीलाई कुन एकादशी भनिन्छ, के नाम गरी कि एकादशी हुन्छन् भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ। र भगवान श्रीकृष्णले भन्नुहुन्छ, आश्विनस्य सिधे पक्ष इन्दिरा नाम नामतः तस्य व्रत प्रभावेण महापापम प्रणश्यति भनेर भगवानले भन्नुहुन्छ। आश्विन महिनाको जुन कृष्ण पक्षको एकादशी छ त्यो एकादशीलाई इन्दिरा एकादशी भनिन्छ भनेर भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। जुन व्रत गर्नाले महापापम प्रणश्यति, जुन व्रत गर्नाले महापाप पनि नाश भएर जान्छ, त्यस्तो प्रकारको व्रत छ। यो योनि गतानाम च पितृणाम गतिदायिनी भनेर बताउनुहुन्छ। जुन जसका पितृहरू अधोगति प्राप्त भएका छन् अथवा नरकमा गामी भएका छन्, नरकमा जसको यदि वास छ पितृहरूले अधोगति प्राप्त गरेका छन् भने पनि यो यदि इन्दिरा एकादशीको व्रत गर्नाले, यो कथा श्रवण गर्नाले, पितृका नाममा यी कर्महरू गर्नाले ती पितृहरूको मोक्ष प्राप्ति हुन्छ, वैकुण्ठ पद प्राप्त हुन्छ भनेर यहाँ वर्णन गरिएको छ। यो व्रतको प्रभावले, यो कथा श्रवण गरेको प्रभावले महापाप पनि नाश भएर जान्छन् भनेर यहाँ बताइएको छ। यो कथा श्रवण गर्नाले अथवा यो व्रत गर्नाले कसको मुक्ति प्राप्त भएको छ भन्ने विषयमा एउटा कथा बताउनुहुन्छ भगवान श्रीकृष्णले। इन्द्रसेन इति ख्यात पुरीं माहिष्मती प्रति सराज्यं पालयामास धर्मेण यशसान्विता भनेर भन्नुहुन्छ। पुराकालमा सत्ययुगमा इन्द्रसेन नाम गरेका एकजना राजा थिए, जसले माहिष्मतीपुरीमा राज्य गर्दथे। त्यहाँ माहिष्मतीपुरीका राजा थिए इन्द्रसेन राजा, र ती अत्यन्त धर्मद्वारा आफ्ना प्रजाको पालना गर्दथे र अनन्त भगवान विष्णुका भक्त थिए। एकस्मिन् दिवसे राज्ञो सुखासीने सदोगते सभामा बसिरहेका थिए। त्यसै बेलामा नारदजी त्यहाँ आइपुग्नुभयो र नारदजी आएको देखेर ती राजाले अत्यन्त भावपूर्वक उहाँलाई सम्मान गरेर, स्वागत सम्मान गरेर, उच्च आसनमा राखेर यजन पूजन गरेर नारदजीको सेवा गर्न लागे र भन्न लागे ती राजाले, हे मुनिवर, हजुर के कति कामले यहाँ पाल्नुभयो भनेर ती राजाले प्रश्न गर्न लागे। र नारदजी भन्नुहुन्छ, श्रूयतां राजशार्दूल मदवचो विस्मयप्रदं ब्रह्मलोकात् अहं प्राप्तो यमलोकं नृपोत्तमं भने म ब्रह्मलोकबाट यमलोक गएको थिएँ, त्यसै बेलामा त्यो यमलोकमा मया दृष्ट तव पिता, मैले तिम्रो पिताजीलाई त्यो यमलोकमा देखेँ। नरकमा परेका रहेछन् तिम्रा पिता त, तिम्रा पिता यमलोकमा रहेछन्। र उनले तिम्रा पिताले मलाई भनेको कुरा म तिमीलाई भन्दैछु भनेर नारदजीले भन्दै हुनुहुन्छ। म माहिष्मतीपुरीमा मेरो छोराले राज्य गर्दछ जसको नाम इन्द्रसेन हो। त्यो इन्द्रसेनलाई मेरो छोरालाई पुत्रलाई गएर यो भनिदिनुहोस् कि म यो यमलोकमा परेको छु, त्यसैले मेरो मुक्ति गर्ने कार्य गरोस् भनेर तिनका जुन राजा छन्, ती राजाका जुन पिताजी छन्, ती पिताजीले ती नारदजीलाई भन्नुभयो। नारदजीले इन्द्रसेन राजालाई भन्नुभयो। इन्द्रसेन राजाले अब कसरी गर्ने के गर्ने भन्ने कुरा उनलाई थाहा भएन। कसरी गर्ने त, कसरी परे त मेरा पिता यमलोकमा भन्दा व्रतभङ्ग भएको कारणले गर्दा त्यो ठाउँमा परे भनेर भनिसकेपछि अब कसरी के गर्ने त भन्दा नारदजीलाई प्रश्न गर्नुहुन्छ। अब मैले कसरी के गर्ने, के व्रत गर्ने, कसरी के अनुष्ठान पूजा गर्ने भनेर भन्दा नारदजीले भन्नुहुन्छ, तिमीले इन्दिरा एकादशीको यदि व्रत गर्यौ भने तिम्रा पिता मुख वैकुण्ठ लोक प्राप्त हुनेछन् भनेर नारदजीले बताउनुभयो। र यो विधि कसरी गर्नुपर्दछ, कसरी गर्ने, के गर्ने, कहिले कति बेला गर्ने, कुन तिथिमा गर्ने इत्यादि प्रश्नहरू राजाले गरिसकेपछि नारदजीले भन्नुहुन्छ, राजन्नहं वच्मि व्रतस्यास्य विधिं शुभाम् आश्विनस्यासिते पक्षे दशमी दिवसे शुभे। नारदजीले त्यो विधिहरू बताउँदै हुनुहुन्छ। आश्विन महिनाको कृष्ण पक्षको दशमीको दिनमा शुद्ध भएर एक शाक भोजन गरेर अनि त्यसपछि गएर पितृकर्महरू गर्नुपर्दछ। र एकादशीको दिनमा गएर शालग्राम भगवानको अगाडि गएर पिण्डदान आदि कर्म गर्नुपर्दछ। र स्वभोक्षे पुण्डरीकाक्ष शरणं मे भवाच्युत भनेर, हे भगवान हजुरको म शरणमा छु, मैले भोलि भोजन गरौँला, आज केही भोजन गर्दिनँ भनेर ती यस्तो प्रकारले भगवानसँग प्रार्थना गर्नुपर्दछ। र इत्येवं नियमं कृत्वा मध्याह्न समय तथा फेरि यस्तो प्रकारले व्रत आदि गर्नुपर्दछ। लसारी ग्रामको अगाडि श्राद्ध कर्म गर्नुपर्दछ। भोजयित्वा द्विजान क्षुद्रान दक्षिणाभि सुपूजितान भनेर बताइएको छ। र भोजयित्वा द्विजान ब्राह्मणलाई भोजन गराउनु पर्दछ, दीन दुखीलाई भोजन गराउनु पर्दछ। र पितृशेषम समाग्राह्य गवेदद्याद विचक्षण भनेर बताइएको छ। पितृशेषम समाग्राह्य, पितृलाई जुन हामीले अर्पण गर्छौँ त्यो दिएका चिजहरूबाट जुन बचेको छ त्यो बचेकोलाई ग्रहण गरेर सुँघेर गाईलाई दिनुपर्दछ। र पूजयित्वा ऋषिकेशम धूपगन्धादिभिस्तथा ऋषिकेश भगवानलाई सम्झेर पूजन यजन पूजन गरेर धूप दीप गरेर यसरी कर्महरू सफल गराउनु पर्दछ। रात्रौ जागरणम कुर्यात् केशवस्य समीपत, भगवान श्री केशवको समीपमा बसेर रातिमा जागरण आदि कर्म गर्नुपर्दछ। तथा प्रात समय सम्प्राप्ते द्वादशी दिने, र द्वादशीको दिनमा प्रात उठेर भगवानको आफू पहिला शुद्ध भएर भगवानको यजन पूजन गरेर हरि भगवानलाई सम्झेर पूजा गरेर बन्धु दौहित्र पुत्रादै स्वयं भुञ्जित भाग्यत, र सबैजना बन्धु बान्धव मिलेर भोजन गर्नुपर्छ, मौन भएर भोजन गर्नुपर्दछ भनेर यस्तो प्रकारले कर्म गर्नाले तिम्रा पिताले वैकुण्ठ लोक प्राप्त गर्नेछन् भनेर नारदजी त्यहाँबाट अन्तर्धान हुनुभयो। र ती राजाले त्यही प्रकारले कर्महरू गर्न लागे, त्यही व्रत गरे, त्यही अनुसारले नारदजीले भने अनुसारका कर्महरू गर्न लागे र तिनका पिता वैकुण्ठ लोक प्राप्त भए। त्यसैले हामीले पनि यो यदि कथा यदि श्रवण गर्यौँ भने हाम्रा पनि यदि यमलोकमा परेका पितृहरू छन्, अधोगति भएका पितृहरू छन् भने ती पितृहरूको पनि वैकुण्ठ लोक प्राप्त हुन्छ। त्यसैले हामीले व्रत गर्न सकियो भने व्रत गरौँ, व्रत गर्न सकिएन भने यी कथाहरू श्रवण गरियो भने अवश्य नै पितृको मुक्ति हुनेछ भन्दै यो आजको यो भिडियोलाई हामीले यहीँ समापन गर्दछौँ। जय श्री राधे, जय श्रीमन नारायण।